उदयपुरको सदरमुकाम गाईघाटको बोक्से डाँडामा सबै सरकारी कार्यालयहरू एकै ठाउँमा सडक दायाँ बायाँ मिलाएर जग्गा व्यवस्थापन गरेर राखिएको छ। 2028 सालमा गाईघाटमा जग्गा नापी गर्ने तत्कालीन नापी प्रमुख त्रियुगा नगरपालिका 9 का 93 वर्षीय भीमप्रसाद पोखरेलका अनुसार हाल सदरमुकाम भएको बोक्से डाँडामा त्यहाँ रहेको बस्तीलाई अन्यत्र सारेर सदरमुकाम राख्न जग्गाको व्यवस्थापन गरिएको थियो। तत्कालीन अवस्थामा डाक्टर रणसे राई र तत्कालीन जिल्ला पञ्चायतका सभापति चक्रबहादुर बस्नेतले फडानी गरेर उक्त स्थानमा बस्ती बसाएका थिए। पछि सरकारी अड्डाहरू एकैतिर राख्ने र व्यवस्थित तरिकाले जग्गा वितरण गर्ने भएपछि योजना अनुसार सरकारी कार्यालयहरूका लागि जग्गा वितरण गरिएको भए पनि हाल नयाँ कार्यालयका लागि भवन बनाउन जग्गाको अभाव रहेको छ।
खाली जग्गा थियो, सिसौ के अरे खैरघारी छारी, खैरघारी पनि काठघारी भएको हुनाले तपाईँको हाम्रो यहाँ शान्तिधाम भन्ने बस्छ, धेरै पाठशाला पनि बनाइन्छ, चालक बनाइन्छ, यस्ता यस्ता ठाउँ गौशाला पनि बनाउने भएपछि त हामी यो 4 बिघा जग्गा लिनुपर्छ भनेर मैले नै प्लानिङ गरेर 4 बिघा जग्गा मैले निकालिदिएको।
साबिकका सार्वजनिक स्थानमा जग्गाहरू खाली रहेकाले ती स्थानमा भविष्यमा नयाँ स्थापना हुने सरकारी कार्यालयका लागि जग्गा उपलब्ध हुन सक्ने प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेल बताउनुहुन्छ। सङ्घको वा प्रदेशको कुनै नयाँ कार्यालय स्थापना हुने भएमा सदरमुकाम गाईघाट नजिक रहेको उदयपुर सिमेन्ट उद्योगको नाममा दर्ता रहेको त्रियुगा नगरपालिका वडा नम्बर 5 र 6 मा रहेको तर उपयोग नभएको खाली जग्गा व्यवस्थापन गर्न सकिने उहाँको भनाइ छ।
साबिकका कुनै सार्वजनिक संस्थानहरूका नाउँमा रहेका केही जग्गाहरू खाली रहेका छन्, त्यसमा एउटा दुईटा कार्यालयसम्म हामीले नयाँ थप यही एरियामा गर्न सक्ने अवस्था छ। त्योदेखि बाहेकको सङ्घको प्रदेशको चाहिँ नयाँ कार्यालयहरू थपिने स्थिति आयो भने हामी यही गाईघाट सदरमुकामसँगै नजिकमा रहेको उदयपुर सिमेन्ट उद्योगका नाउँमा दर्ता कायम रहेको तर प्रयोगविहीन अवस्थामा रहेका खाली जग्गाहरू ठुलो मात्रामा रहेका छन्, तिनै जग्गाहरूको पनि भोगाधिकार प्राप्त गरेर कस्तो खालका कार्यालयहरू हामी कहाँ आउँछन् त्यो अनुसारको चाहिँ जग्गाको व्यवस्थापन गर्न उदयपुरमा सकिन्छ।
उदयपुर गढीबाट 2028 सालमा जिल्ला सदरमुकाम गाईघाट सार्दा केही झुप्रो घरहरू मात्रै रहेका थिए। तिनै घरहरूमा उदयपुर गढीबाट सारिएको अड्डाहरू स्थापना गरिएको थियो। अहिले भौतिक पूर्वाधारमा ठूलो परिवर्तन भएको छ। त्यस यताका सदरमुकामको प्लानिङ नापी गर्न अरूले नमानेको तर आफू एक्लैले सबै जग्गा नापी गरेको तत्कालीन नापी प्रमुख पोखरेल स्मरण गर्नुहुन्छ।
80 मिटर बिचमा बाटो राखेको छ, अनिखेर दुई र चार चार तिन तिनवटा समूह बनाएर बनाएको छ। अहिले गाईघाट बजार बडो राम्रो छ, प्लानिङ गरेर चाहिँ हरिबहादुर बस्ने र त्यहाँको जग्गा जमिन त्यो बजारको जग्गा पास गराएर जिल्ला पञ्चायतका नम्बर छ पहिले, यो पनि र कटारीको जग्गा पनि मैले पास गराइदिएको।
भूमि समस्या समाधान आयोग उदयपुरका अध्यक्ष बलबहादुर तामाङले जग्गाको उपलब्धताबारे स्थानीय तहहरू जानकार हुने भएकाले समन्वय गरेर काम गर्ने बताउनुहुन्छ। भविष्यमा स्थापना हुने सरकारी कार्यालयका लागि जग्गाका विषयमा हालसम्म कुनै पनि निकायबाट जानकारी नआएको उहाँले बताउनुभयो।
हामीले अहिले काम गर्ने भने स्थानीय तहसँग चाहिँ समन्वय गरेर चाहिँ काम गर्ने हो होइन। जग्गा चाहिँ कति उपलब्ध गर्ने, जग्गा कहाँ छ के छ भन्ने खोज्ने काम चाहिँ स्थानीय तहले गर्ने हो। र स्थानीय तहले अहिलेसम्म चाहिँ अथवा कुनैले चाहिँ हामी सरकारी जग्गा यसरी संरक्षण गर्छौँ भनेर चाहिँ अब त्यस्तो कुरो केही जानकारीमा आएको छैन। र हामीलाई पनि चाहिँ अब यो चाहिँ जग्गा चाहिँ अब कुनै पनि भविष्यको लागि चाहिँ कुनै कुनै कार्यालयको लागि चाहिँ अब राख्नुपर्छ भनेर कुनै निकायले पनि अहिले त्यस्तो कुरो आएको छैन।
प्रमुख जिल्ला अधिकारी लुइटेलले सरकारी निकायहरूसँग रहेको जग्गाहरू सम्बन्धित कार्यालयकै लागि उपयोगको योजना भइरहेकाले आवश्यक परेको खण्डमा अर्कै स्थानमा जग्गा व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। बाटो, ढल, पार्किङ लगायतका सबै किसिमका सुविधा हेरेर जग्गा व्यवस्थापन गर्नु उपयुक्त हुने उहाँको भनाइ छ।
बक्से एरिया भनेर जुन सरकारी कार्यालयहरू रहेको एरियालाई चिनिन्छ, यहाँ सबै उदयपुर जिल्लामा रहेका सरकारी अड्डा अदालतहरू एउटै अस्पतालसम्म एउटै लाइनमा चाहिँ दायाँ बायाँ गरेर बिचमा ठुलो चौडा सडक र दायाँ बायाँ सरकारी कार्यालयहरू रहेका छन्। र व्यवस्था कार्यालयको दुई ठाउँबाट चाहिँ एक ठाउँमा ट्रायलको परीक्षा, अर्को चाहिँ सवारी प्रशासन सम्बन्धी काम भइरहेको अवस्था छ। यी दुई ठाउँ हुँदाखेरि सेवाग्राहीलाई पनि अप्ठ्यारो परेको हुनाले स्थानीय पालिकासँगको यो समन्वयमा हामीले एकीकृत रूपमा एकै ठाउँमा चाहिँ सार्ने गरेको त्यो प्रारम्भिक तयारी पनि सुरु गरिसकेका छौँ।
बढ्दो सहरीकरणसँगै ग्रामीण बजारहरूमा समेत एकातिर जग्गाको मूल्य आकाशिएको छ भने अर्कोतिर उपयुक्त स्थानमा उपयुक्त जग्गा पाउन समेत कठिन भइरहेको छ। यस्तो अवस्थामा कुनै पनि सरकारी कार्यालयका लागि भवन निर्माण गर्न जग्गा आवश्यक परे हाल सरकारी कार्यालयहरू रहेकै क्षेत्रमा पाउन असम्भव प्राय हुने गरेको छ।
उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।